नमस्कार। आज यस बर्जु गाउँपालिकाको दोस्रो गाउँसभाको 18औं अधिवेशनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस बर्जु गाउँपालिकाका अध्यक्ष तथा यस सभाका सभाध्यक्ष श्री जीवस कुमार राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस पालिका यस सभाका सदस्य सुनिता कुमारी चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस पालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सूर्य साफी सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सभाका सदस्य श्री दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सभाका सदस्य महेन्द्र प्रसाद कामतज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस सभाका सदस्य विनोद कुमार गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य विनोद बहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य अजय कुमार चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य अशोक कुमार चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गाउँसभा सदस्य श्री कल्पना कुमारी गडेरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य सुशीला ऋषिदेवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य कविता चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य निर्मला देवी चकोलीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य भोला राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य सुकुनदेव सरदारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य लालचन्द राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य रञ्जना कामतज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य अर्जुन यादवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य मुकेश राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य जयप्रकाश यादवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य देवजनी देवी शाहज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य ईश्वरदेव राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य गैली थारूज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य रोती देवी ऋषिदेवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य उमादेवी राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य मङ्गली देवी ऋषिदेवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य हंसराज चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य मुर्तजा मियाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य आलम अन्सारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य मुरली नारायण मेहताज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य रेखा देवी सरदारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य घन्टा चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य अक्षयलाल पाल गडेरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य मुनि देवी थकुनीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा सदस्य सुशीला देवी सरदारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण कर्मचारीज्यू, पत्रकारज्यू हरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोस्रो चरणमा खादा वितरण रहेको छ। खादा मिता चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यालयका अधिकृत आठौँ श्री रामबाबु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
डायसमा उपस्थित प्रमुख प्रशासक ज्यू, वार्ड अध्यक्षज्यूहरू, उपाध्यक्ष उपाध्यक्षज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वार्ड सदस्यज्यूहरू, पत्रकार साथीहरू र यस गाउँपालिकामा सम्पूर्ण कर्मचारीज्यूहरूमा बर्जु गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जे होस्, अलिकति हाम्रो चाहिँ विविध कारणवश आज अलिकति ढिलो हुन गयो, त्यसको लागि मै चाहिँ यहाँहरू सम्मुख सम्पूर्णमा क्षमा याचना गर्न चाहन्छौँ। जे होस्, आज चाहिँ यो 83-84 को वार्षिक बजेट प्रस्तुत हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई अब बजेट त उद्घाटन हुन्छ नै र त्यसको चाहिँ खाका पनि तयार हुँदैछ, भइसकेको छ। त्यसकारण यहाँहरूले धैर्य धराताका साथ सुनिदिनुहुन्छ होला भन्ने आशाका साथ यहाँहरूलाई पुनः स्वागत गर्दै म अहिलेलाई यति नै भन्दै मेरो छोटो मन्तव्य ढिलो पनि हुन गइरहेछ, त्यसकारण छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
फानुसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन यस सभाका सभाध्यक्ष तथा डायसमा उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हस्तगत गर्नुहुनका लागि यस बर्जु गाउँपालिकाका वडाध्यक्ष तथा 1 नम्बर वडाका वडाध्यक्ष तथा यस सभाका सदस्य श्री दिलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म्यामज्यू, यो बर्जु गाउँपालिकाको दोस्रो गाउँसभाको 18औं अधिवेशनको अब अध्यक्ष तथा बर्जु गाउँपालिकाको पालिका अध्यक्ष आदरणीय श्री जीवेश कुमार राईज्यू, हाम्रो बर्जु गाउँपालिकाको आदरणीय उपाध्यक्ष श्री नितु कुमारी चौधरीज्यू, त्यसै गरी हाम्रो बर्जु गाउँपालिकाको प्रमुख प्रशासक अधिकृत श्री सुधीर कुमार साफीज्यू, त्यसै गरी हाम्रो बर्जु गाउँपालिकाको हाम्रो वडा अध्यक्ष सहकर्मी साथीहरू, कार्यपालिका सदस्य साथीहरू, वडा सदस्य साथीहरू, सम्पूर्ण विभिन्न शाखा प्रमुख कर्मचारी साथीहरू, कर्मचारी साथीहरू लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण कर्मचारी र महानुभावहरूमा मेरो तर्फबाट यहाँहरूलाई म न्यानो 83-84 को आर्थिक बजेटको सन्दर्भमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ र हामीले केही बजेटहरू प्रक्षेपण गरेका छौँ। त्यो बजेट पनि अहिले हाम्रो पालिका अध्यक्षले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ र विनियोजित बजेट हाम्रो उपाध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ। त्यस सन्दर्भमा यहाँहरूलाई धेरै कुरा म राख्न चाहन्न, तथापि पनि हामी आज बर्जु गाउँपालिकाले अब बर्जु गाउँपालिकाको सरकारले बर्जु गाउँपालिकालाई कुन रूपमा दिशानिर्देश गर्ने र कुन रूपमा विकास गरेर लिएर जाने र समग्र बर्जु गाउँपालिकाको सर्वाङ्गीण विकासको लागि कस्तो खालको नीति अवलम्बन गर्ने भन्ने अहिले महत्त्वपूर्ण कुराहरू अध्यक्षले ल्याउनु हुनेछ। त्यसै बिचमा म केही कुराहरू राख्न चाहन्छु। हामीले 2079 सालमा निर्वाचित भइसकेपछि यो स्थानीय सरकारले हामीले केही नीतिहरू निर्माण गऱ्यौँ, जसको फलस्वरूप आज हामी सम्भवतः साथीहरूले सम्भवतः त्यो कुरा अध्यक्षले ल्याउनु नै हुनेछ। तथापि पनि हामीले तर अहिले तथापि हामीले जति गरेका छौँ त्यो चिजले अपुग भएको छ। त्यो चिजलाई पुरा गर्नको लागि अब नीति कार्यक्रमहरू त्यो रूपमा आउनुपर्छ भन्ने हामीले सोचेका छौँ। र अर्को कुरा, हामीले योजनाहरू निर्माण गरेका छौँ, कार्यक्रमहरू तयार गरेका छौँ, तर एक शाखा र अर्को शाखा बिचको समन्वय नभएको कारणले पनि हामी ग्याप भएका छौँ कि कार्यक्रमहरू दोहोरिएको छ। हामी वडा कार्यालय पनि स्वास्थ्यमा पनि बजेट योजनाहरू निर्माण गरेका छौँ, स्वास्थ्य शाखासँग हामी समन्वय गर्न सकेका छैनौँ र स्वास्थ्य शाखासँग पनि त्यो कार्यक्रम छ। हामी पनि त्यही कार्यक्रम तयार गर्दा के भयो भने कार्यक्रम हाम्रो समुदायमा कम जाने भयो, पैसा खर्च हुने भयो तर कार्यक्रम कम जाने भयो कि लाभ कम पाउने भयो हाम्रो जनताले। त्यसले गर्दा अब हामीले एकले अर्काको एक शाखासँग अर्को शाखाको पक्कै कार्यक्रम जुडिरहेको हुन्छ र सम्बन्ध जोडिएको हुन्छ कि पूर्वाधार निर्माण गरिरहेका हुन्छौँ, त्यहाँ महिला शाखासँग पनि जोडिएको विकास हुन सक्छ, स्वास्थ्य शाखासँग जोडिएको विकास हुन सक्छ, कृषि शाखासँग जोडिएको विकासहरू हुन सक्छ। तर त्यो चिज हामीले समन्वय गऱ्यौँ कि गरेनौँ? यदि हामीले त्यो चिज समन्वय गर्न सकेको भए अहिले हामीले जति विकासको कुरा गरिरहेका छौँ, जुन किसिमको हामीले प्रतिवेदनहरू तयार गर्दैछौँ, मलाई लाग्छ यसमा अरू 40% वृद्धि भएर जान्थ्यो। हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ कि अहिले अन्यथा नलिनु होला। मैले भोगेको र हेरेको र विश्लेषण गरेको के भन्नाले हामीले एकले अर्काबाट सिक्ने नै हो कि अहिले हामी जति छौँ जनप्रतिनिधि, हामी जति छौँ अथवा कर्मचारी साथीहरू जति हुनुहुन्छ, सबै चिजमा निपुण हुनुहुन्न कि कोही पनि निपुण छैनौँ, तर एकले अर्कासँग सिक्न जरुरी छ र त्यो सिकाइ मलाई लाग्छ बर्जु गाउँपालिकामा कम छ जस्तो लाग्छ मैले महसुस गरेको कुरा। कुनै एउटा शाखाले नमुना काम गरेको हुनसक्छ नि, त्यो शाखाबाट त्यत्तिकै पैसामा अथवा त्यही चिजमा त्यो शाखाले गर्न सक्छ नि, मेरो शाखाले किन गर्न सक्दैन भन्ने खालको हामीले सकारात्मक कम्पिटिसनको सुरुवात गरेका छैनौँ जस्तो लाग्छ। त्यो हुनुपर्छ। र म गाउँपालिका अध्यक्षको ध्यान आकर्षण गराउन चाहन्छु। गाउँपालिका प्रमुख प्रशासक अधिकृत पनि हुनुहुन्छ, उपाध्यक्षज्यू अहिले अब्सेन्ट हुनुहुन्छ। हामी कर्मचारी साथीहरूले पनि कोही साथीहरूले राम्रो गरिरहनु भएको छ, सबैले कसैले खराब गर्नुभएको छैन, त्यसमध्येमा सबै फर्स्टै हुनुभयो पनि कुनै न कुनै नम्बरले अथवा कुनै पोइन्टले पनि कोही न कोही एकजना त फर्स्ट पक्कै हुन्छ होला। त्यस्ता साथीहरूलाई हामीले एउटा विभिन्न कार्यक्रम मार्फत सम्मान गर्ने काम पनि हामीले सुरुवात गऱ्यौँ मलाई लाग्छ। कर्मचारी साथीहरूको पनि आत्मबल बढेर जानेछ र राम्रो काम गर्न प्रति प्रेरित हुनेछ। अनि जनप्रतिनिधिहरूले पनि केही कामहरू गरिरहनु भएको छ भने त्यस्तो खालको त्यो सम्मान अथवा त्यो चिजले के हुन्छ भने आत्मसन्तुष्टि हुन्छ र उसलाई राम्रो काम गर्नप्रति प्रेरणा जाग्छ। त्यो चिजको सुरुवात यो नीति तथा कार्यक्रममा पनि आउँछ भन्ने मलाई विश्वास लागेको छ। त्यसै गरी अब हामीले अझ राम्रो बनाउनको लागि सबैको सहकार्य हुन जरुरी छ। यहाँ जनप्रतिनिधिले मात्रै पनि सक्दैन, कर्मचारी साथीहरूले मात्रै पनि सक्नुहुन्न।
त्यसले गर्दा जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध सुमधुर हुन जरुरी छ। यदि सम्बन्धमा दरार पैदा भयो भने कुनै पनि कामहरू अगाडि बढ्न सक्दैन। त्यसले गर्दा म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी जनप्रतिनिधि पनि, हामी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि मैले अनुरोध गर्न चाहेँ, साथीहरूको पनि, कर्मचारी साथीहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ। अब हाम्रो यो सम्भवतः हामीले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र आर्थिक बजेट यो अन्तिम होला जस्तो छ। त्यसले गर्दा हामीले यो 4 वर्ष जे गऱ्यौँ राम्रै काम गरेका छौँ। अझ 4 वर्षमा गरेका कामहरूलाई अब हामी बाँकी 10 महिनामा जहाँ जहाँ अधुरो छ, जहाँ जहाँ ग्याप छ, जहाँ जहाँ समस्या छ, ती चिजहरूलाई चिर्दै अगाडि बढ्ने र बनेको योजनाहरूलाई समुचित रूपमा कार्यान्वयन गर्नमा सबैको हाम्रो पहल कदमी भयो भने मलाई लाग्छ हामी यो हाम्रो पदावधि सकिँदा तपाईँहरू पनि यहाँ धेरै स्थानीय साथीहरू कर्मचारी हुनुहुन्छ, रिटायर लाइफ भइसकेपछि यही ठाउँमा बस्नुपर्छ। कमसेकम तपाईँहरूले यही गाउँघरमा घुमिरहँदा ल है मैले यो सिर्जना गरेको काम पो हो भनेर गर्व गर्ने लायकको अवस्थाहरू सिर्जना हुन्छ। त्यसले गर्दा हामी सबैले मिलिजुली बर्जु गाउँपालिकालाई एउटा नमुना बनाऊँ। त्यसको लागि एक ठाउँमा बस्दा कहिलेकाहीँ तलमाथि हुन्छ, कहिलेकाहीँ विचार नमिल्न सक्छ, तर कुनै न कुनै ठाउँमा एउटा मिलन बिन्दु हुन्छ। त्यो मिलन बिन्दुको खोजी गरौँ र त्यो मिलन बिन्दुमा मिलिसकेपछि त्यहाँबाट प्रस्थान गर्ने काम गरौँ। त्यसले गर्दा हामी हाम्रो गन्तव्यमा लक्ष्यमा पुग्नलाई हामीलाई कसैले रोक्न सक्दैन भन्दै यो 18औं गाउँसभामा उपस्थित हुनुभयो, त्यसको लागि सफलतापूर्वक सम्पन्न हुँदैछ। त्यसको लागि सम्पूर्ण आदरणीय महानुभावहरूलाई म धन्यवाद दिँदै शुभकामना।
कार्यक्रमको मुख्य कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। हजुर, गाउँपालिका सदस्यहरू जति हुनुहुन्छ वा हजुरहरू सदस्य मध्ये को इच्छुक हुनुहुन्छ आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु होला।
गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, छवटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारी साथी मित्रहरू, पत्रकारज्यूहरू, आज यो सम्भवतः हाम्रो लागि अन्तिम पनि हुन सक्छ यो गाउँसभा। आज धेरै खुसी लागेको छ। आज विरोधभन्दा पनि हामी आज सबै प्रतिनिधिहरू खुसी छौँ। आज अध्यक्षज्यू र प्रमुख प्रशासक अधिकृतज्यूको एउटा प्रतिबद्धता जुन आएको छ, त्यो प्रतिबद्धताले हामी पक्कै पनि खुसी छौँ। आज हामी विरोधभन्दा पनि हामीले के गर्यौँ 4 वर्षमा र अब बचेको केही दिन हामी के गर्न सक्छौँ त, त्यतातिर हामी सबैले ध्यान दिनुपर्छ। र आज खुसी हामी के मात्रामा छौँ भन्दाखेरि जेनजी आन्दोलनपछि हामीले हाम्रा वडा अध्यक्षज्यूहरू, हामी जनप्रतिनिधिज्यूहरू, हाम्रा गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरू खुसी के मात्रामा छौँ भने जेनजी आन्दोलनपछि हामीमा जुन एउटा परिवर्तन आएको छ, त्यो परिवर्तनलाई आत्मसात गर्दै हामी अब आउने दिनमा अगाडि बढ्नेछौँ। र त्यो जेनजी आन्दोलनपछि जुन हामीले एउटा जुन पाठ सिकेका छौँ, त्यो पाठलाई मध्यनजर गरी आउने केही 8-9 महिना जुन बाँकी छ, हामी त्यतातिर आफ्नो कर्म मन वचनले अगाडि बढ्नेछौँ भन्ने भनाइ राख्दै म आफ्नो दुई
अब 83-84 को नीति तथा कार्यक्रम वाचन गरिदिनु हुन यस पालिकाको अध्यक्ष श्री जीवस कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाको अध्यक्षको तर्फबाट सबै उपस्थितमा न्यानो न्यानो नमस्कार अभिवादन गर्दछु। बर्जु गाउँपालिकाको दोस्रो सभाको 18औं अधिवेशनका उपाध्यक्ष अनुपस्थित भए तापनि उहाँलाई सम्झिँदै हाम्रो आदरणीय श्री उपाध्यक्ष नितु कुमारी चौधरीज्यू, सम्पूर्ण सभासदज्यूहरू, प्रशासकीय प्रमुखज्यूहरू, हाम्रो शाखाका प्रमुखज्यूहरू, शाखाका अन्य कर्मचारीज्यू, पत्रकार लगायत सम्पूर्णमा मेरो तर्फबाट फेरि पनि नमस्कार अभिवादन गर्न चाहन्छु। बर्जु गाउँपालिका अब 83-84 को वार्षिक नीति तथा कार्यक्रम म प्रस्तुत गर्न गइरहेको छु र सायद अब हाम्रो अर्को चुनावमा यसै बिचबाट कोही कोही आउनुहुन्छ, कोही विश्राम लिनुहुन्छ। सर्वप्रथम यो 4 वर्षको अवधिमा मेरो तर्फबाट कतै कुनै हाम्रो पदाधिकारी, सभासद, वडा अध्यक्ष, सदस्यज्यूहरूमा पर्न गएको कुनै पीडा वा कर्मचारीज्यू समक्ष केही सानातिना सम्बन्धी पर्न गएको पीडा म आजैदेखि त्यो पीडालाई तपाईँहरूले नसम्झिदिनु हुन र भए गरेको केही मिस्टेक गल्तीहरू भनाइ भना अथवा केहीमा त्यसलाई पनि आत्मसात गरिदिनु हुन म यही सभाबाट अनुरोध गर्न चाहन्छु। र म सबैभन्दा पहिले सबै सभासदज्यू कर्मचारीलाई धन्यवाद दिन चाहन्छु कि आज यो 4 वर्षको कार्यकाल हामी शान्ति सुव्यवस्था, कुनै किसिमको कुनै दुर्घटना अथवा कुनै किसिमको कुनै नराम्रो किसिमको त्यस्तो दोष आरोप अथवा कुनै सदस्यमाथि न वडा अध्यक्षमाथि न पालिकामाथि लागेको छ। त्यसले म सबै सदस्यहरू, सबै सभासदहरूप्रति म आभारी छु, कर्मचारीप्रति पनि आभारी छु। बर्जु गाउँपालिकाको अब 83-84 को वार्षिक नीति कार्यक्रम सार्वजनिक समारोह उपस्थित हुनुभएका सम्पूर्ण मैले गरिसकेँ। नेपालको सार्वभौम स्वाधीन भौगोलिक अखण्डता, राष्ट्रहित, स्वाभिमान, लोकतन्त्रका लागि विभिन्न चरणबद्ध आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुभएको सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लोकतान्त्रिक आन्दोलन तथा नेपालको राजनीतिक परिवर्तनको योगदान गर्नुहुने सम्पूर्ण राजनेता, सहयात्रामा हिँड्नुहुने सम्पूर्ण राजनीतिक पेसाकर्मी, नागरिक समाज, बुद्धिजीवी, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीप्रति मेरो विशेष सम्मान प्रकट गर्न चाहन्छु र समाजमा रूपान्तरण उहाँहरूले पुर्याउनु भएको योगदान उच्च सम्मान गर्दै स्मरण पनि गर्न चाहन्छु। लोकतन्त्र आफैमा जनमुखी र शासन विधि र प्रक्रिया हो। स्थानीय सरकारले लोकतन्त्र र मूल विधिले कानुन तर्जुमा सेवा प्रवाह, विकास र विपद व्यवस्थापनका माध्यमबाट स्थानीय तहमा जनताबाट प्रत्यक्ष निर्वाचित नेतृत्व, कार्यकारिणी, विधायकी र न्यायिक अधिकार प्रदान गरी लोकतन्त्रको वैधता र विश्वासलाई जनताकै मन मस्तिष्कबाट अनुमोदन हुन अवसर प्राप्त भएको छ। बर्जु गाउँपालिकाको पनि संविधान र कानुनले दिएको अधिकारलाई अभिभारलाई न्याय सम्पादन र विकास व्यवस्थापन, राजस्व परिचालनका माध्यमबाट कार्यान्वयन गरी स्थानीय शासनप्रति नागरिकहरूको वैधता र विश्वास आर्जन गर्ने कार्यक्रममा अगाडि बढेको छ। जनताको राइट चोइस र भोइसलाई जनताले प्रदान गरेको राइट प्रेसलाई हामी सदैव सम्मान गर्दछौँ र हामीले जनता सामु गरिएका बाचा र प्रतिबद्धतालाई केन्द्रमा राखी नीति तथा कार्यक्रम तय गरेको छु। म अब गाउँपालिकाको सम्पादन भएका महत्त्वपूर्ण क्रियाकलापलाई समीक्षात्मक रूपमा पेश गर्न अनुमति चाहन्छु। यस गाउँपालिका हालसम्म सङ्घीय र प्रदेश र स्थानीय गरी जम्मा 58.5 किलोमिटर पक्की सडक छ भने 5 किलोमिटर पक्की हुने क्रममा छ। सडक सञ्जालले समेट्न नसकेको गाउँ घर टोल बस्तीहरूमा सडक सञ्जाल भित्र ल्याउन, नागरिकहरू सुरक्षित आवत जावत अधिकारको सुनिश्चितता गराउन, सडक पहुँच स्थापित गराउन, सडक फराकिलो तथा स्तरोन्नति गर्न स्थानीय सरकार निरन्तर लागिरहेको छ। गाउँपालिकाको भित्र कुल 3000 हेक्टर सिँचाइ सुविधा प्राप्त हुने अवस्था सिर्जना भएको छ। कृषि प्रणाली सुधार ल्याउनलाई किसानहरूले स्यालो ट्युबवेल वितरण, कृषि यान्त्रिकरणहरू वितरण, प्राङ्गिक खेती सम्बन्धी तालिम, माटो परीक्षण, विभिन्न किसिमको बिउ बिजन कार्यक्रमहरू सञ्चालन भएका छन्। सामुदायिक भवन निर्माण, विद्यालयका भवनहरू निर्माण, स्वास्थ्य केन्द्र व्यवस्थापन, खेल मैदान निर्माण, खानेपानी सहजताका लागि ट्युबवेल वितरण तथा थुप्रै योजनाहरू कार्यक्रम सम्पन्न भइसकेका छन्। बर्जु गाउँपालिकालाई उज्यालो बनाइराख्नेका लागि पालिकाभित्र मूल सडकहरूको ग्रामीण सडकहरूमा सडक बत्तीको व्यवस्थापनलाई निरन्तरता व्यवस्थित बनाइएको छ र बनाइने पनि छ। प्रत्येक वडा स्वास्थ्य चौकी मार्फत नियमित स्वास्थ्य सेवा साथै सीतागञ्ज र चिल्ली स्वास्थ्य चौकीले ल्याब एवं एक्सरे, भिडियो एक्सरे जस्ता सेवा नागरिकलाई प्रदान गर्दै आएको छ। भने किशोर किशोरी यौन प्रजनन स्वास्थ्य कार्यक्रम, विद्यार्थी लक्षित मानसिक स्वास्थ्य कार्यक्रम आदि खसेको महिलाहरूको उपचार सहजीकरण जस्ता कार्यक्रम सम्पन्न भइसक्नुको साथै हाम्रो गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा भइसकेको छ। शिक्षा क्षेत्रमा भौगोलिक सुधार, शैक्षिक गुणस्तर सुधार, निःशुल्क पाठ्यपुस्तक, दलित अपाङ्ग छात्रवृत्ति, आइसिटी कार्यक्रम लगायतका उल्लेखनीय कार्यहरू भएका छन्। गाउँपालिकाको हालसम्म 10वटा ऐन, 2वटा नियमावली र 32वटा भन्दा बढी कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। साथै गाउँपालिकाको गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सो अनुसारको सङ्गठन संरचना, जनशक्ति व्यवस्थापन कार्य विवरण गरी कार्यान्वयनमा ल्याइएको छ। गाउँपालिकाले सिप विकास र रोजगारीलाई मध्यनजर गर्दै लघु उद्यम विकास कार्यक्रम मार्फत लघु उद्यमी समूह गठन, एडभान्स तालिमहरू, अचरा बुटिक एम्ब्रोइडरी तालिमहरू, बाख्रा पालन, बङ्गुर पालन लगायतका तालिमहरू सञ्चालन गरी उद्यमशीलतर्फ बाटो देखाउने कार्यहरू गरिएको छ। सेवा प्रवाहलाई व्यवस्थित, पारदर्शी र मर्यादित बनाउनको लागि सबै वडा कार्यालय, पालिका नागरिक पत्रको व्यवस्था, नागरिक सहायता कक्षको व्यवस्था, सबै वडा र पालिकाहरूमा ई हाजिरी जडान साथै आन्तरिक आम्दानीलाई व्यवस्थित बनाउनको लागि नगदी मालपोत सफ्टवेयर मार्फत व्यवस्थापन गरिएको छ। वर्षेनी आइपर्ने विभिन्न किसिमका विपद व्यवस्थापन गर्ने, उद्धार गर्ने, राहत वितरण गर्ने जस्ता कार्यहरू समेत भइरहेका छन्। अब म आर्थिक 83-83 को लागि नीति तथा कार्यक्रम उद्देश्य तथा प्राथमिकताहरू यस सभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस नीति तथा कार्यक्रमको उद्देश्य प्राथमिकताहरू: अधुरो योजना र सुखान्त विगतका आर्थिक वर्षमा सुरु भएको सम्पन्न हुन रहेका गाउँपालिका र वडा स्तरका गौरवका योजनाहरूलाई यसै भदौ सम्पन्न गरी जनप्रतिनिधिहरू कार्यकाल सुखद र सुशासन सुनिश्चित गर्नु। कृषि र आर्थिक रूपान्तरण गाउँपालिकाभित्र उर्वरक भूमिलाई अधिकतम उपयोग गरी कृषि पशुपालन आधुनिकीकरण मार्फत स्थानीय रोजगारी सिर्जना र कृषकहरूको आय आर्जनमा वृद्धि गर्नु। गुणस्तरीय सामाजिक सेवा, शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत नागरिक अधिकारहरू सर्वसुलभ गुणस्तरीय सुनिश्चितता गरी जीवन स्तर सुधार ल्याउनु। सुशासन र डिजिटल सेवाहरू गाउँपालिका र वडा कार्यालयमा सेवालाई सूचना प्रविधिसँग जोड्दै भ्रष्टाचार मुक्त, पारदर्शी, जवाबदेही र नागरिक मैत्री स्थानीय प्रशासन सञ्चालन गर्नु। प्राथमिकताहरू पूर्वाधारतर्फ नयाँ योजना थप छर्नुको साटो निर्माणाधीन सडक र अधुरो भौतिक संरचनालाई व्यवस्थापन पूर्णता। कृषकहरूको समयमै उन्नत बिउ र रासायनिक मलहरूको उपलब्धता, सहज सिँचाइ सुविधा विस्तार, उत्पादनमा आधारित अनुदान। शिक्षा र स्वास्थ्यतर्फ सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर सुधार र स्वास्थ्य चौकीहरूको 24 घण्टा प्रसुति तथा आकस्मिक सेवाहरूको सुनिश्चितता भन्ने एक्ट लोकली थिङ्क ग्लोबली भन्ने भावनालाई आत्मसात गर्दै पालिकाको आकाङ्क्षा र पुरा गर्न नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। पालिकावासी बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरूबाट व्यक्त गरिएका जन भावनाहरूलाई समेट्दै जनचाहना र समग्र पालिकाको आवश्यकता अनुसार नीति अवलम्बन गरेका छौँ। गाउँसभा सदस्यहरू, अब म बर्जु गाउँपालिका आर्थिक 83-84 को वार्षिक नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। कृषि तथा पशुपक्षी सम्बन्धी नीति तथा कार्यक्रम, माटो परीक्षण, मल व्यवस्थापन, सेवामा पहुँच निर्माण गरिने, कृषि यान्त्रिकरण प्रयोग बढाई नयाँ कृषि प्रविधि उन्नत बिउ प्रयोग किसानलाई सङ्ख्यामा वृद्धि गर्ने, बिउ औजार प्रविधि उत्पादन, भण्डारण, प्रारम्भिक प्रशोधन, बजारी र कार्यहरू सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय सहकार्य गर्ने, कृषि उपज औषध उत्पादकमा वृद्धि गर्नुका साथै बागवानी विकास कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। अर्गानिक तथा वातावरण मैत्री कृषि प्रणाली अवलम्बन गर्ने किसानहरूको प्रोत्साहन गरिनेछ। कृषकहरूको क्षमता विकास र आवश्यक तालिम सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र कृषि योग्य जमिनमा थप सिँचाइ सुविधा विस्तार गर्ने सङ्घीय प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। हाल निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिकीकरण गरी कृषि तथा पशुजन्य उत्पादन वृद्धि गरी वस्तुको आयात घटाई निर्यात बढाई कृषकहरूको आर्थिक वृद्धि गर्नेछ। किसान सूचीकरण कार्यक्रम प्रभावकारी गराउन आवश्यक समन्वय सहजीकरण गर्नेछ। किसान सूचीकरण प्रणाली अन्तर्गत सरकारी स्तरबाट किसानलाई उपलब्ध गराइने सुविधालाई किसान परिचय पत्रसँग आबद्ध गराउन प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। पशु पंक्षी लाग्ने विभिन्न प्रकारको महामारी रोगको नियन्त्रण खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाँझो र निजी जग्गामा फलफुल तथा अन्य बिरुवाहरू लगाई कृषि व्यवसाय सञ्चालन गर्न कृषकहरूलाई अभिवृद्धि गर्नेछ। भूमिमा कम पहुँच भएका विपन्न घरधुरी, मौरी पालन, च्याउ खेती जस्ता व्यवसायमा सञ्चालन गराई आय आर्जन प्रोत्साहन गर्नेछ। अपाङ्गता भएको व्यक्तिले सञ्चालन गर्ने व्यवसाय गाउँपालिकाले लिने शुल्क तथा करलाई 100% छुट दिने व्यवस्थालाई अध्ययन गरिनेछ। पशु सेवा शाखा पशु सम्बन्धी आधारभूत तथ्याङ्क सङ्कलन गरी प्रशोधन र विश्लेषण गरी अनुसन्धानको नतिजा आधारमा पशु सेवा कार्यक्रम सिफारिस गर्न सक्षम बनाइनेछ।
पहिचान भएका कृषि पकेट क्षेत्र तोकिएका अनुसार कृषि बालीहरू व्यावसायिक खेती गर्ने कृषकहरूलाई सहयोगार्थ गाउँपालिकाले विशेष सङ्घ संस्थागत समन्वय गरिनेछ। पालिकाले आफ्नै स्रोतबाट समेत आवश्यक ज्ञान सिप प्रदान गरिनेछ। शिक्षा, युवा तथा खेलकुदतर्फ शिक्षक र प्रधानाध्यापकको कार्य सम्पादन मूल्याङ्कन शैक्षिक नतिजामा आधारित बनाइनेछ। विद्यालयहरूले भौतिक संरचना सुधारलाई जोड दिइनेछ। विद्यार्थी उमेरका अनुसारका फर्निचर सुविधा व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका विद्यालयहरूमा विज्ञान प्रयोगशाला, गणितीय सामग्री तथा सूचना प्रविधिमा आधारित शैक्षिक सामग्री सहितको कक्षा कोठा व्यवस्था गर्नेछ। बाल विकास केन्द्रका कक्षा कोठालाई चित्रमय बनाइनुको साथै खेल सामग्री, अडियो भिडियो सामग्री सहितको मनोरञ्जन आकर्षण बालमैत्री कक्षा कोठा व्यवस्था गर्नेछ। शिक्षकलाई निरन्तर विद्यार्थी मूल्याङ्कन, कार्यपक्ष सृजनात्मक कार्य उपचार शिक्षण गर्न प्रोत्साहन गर्नेछ। शैक्षिक सुधार अभियानलाई निरन्तरता दिई थप प्रभावकारी बनाइनेछ। विद्यालय व्यवस्थापन समितिलाई शैक्षिक सुधारका लागि जिम्मेवारी जवाबदेही बनाइनेछ। प्रविधि र विषयगत शिक्षणका लागि गुणस्तरीय बनाउँदै लगिनेछ। साथै थप माध्यमिक विद्यालयलाई प्रविधि धार सञ्चालनमा विस्तार गर्न पहल गरिनेछ। शिक्षकलाई तालिमको व्यवस्था गरी क्षमता विकास गर्ने साथै सार्वजनिक विद्यालयलाई गुणस्तरीय शिक्षाको केन्द्र बनाइनेछ। शिक्षण संस्थाहरू नक्साङ्कन गरी भूगोल तथा न्यूनतम न्यून विद्यार्थी आधारमा विद्यालयको समायोजन गर्ने नीति अवलम्बन गर्नेछ। साथै शिक्षक विद्यार्थी र भूगोल आधारमा शिक्षक दरबन्दी मिलान गरिनेछ। गाउँपालिकाभित्र स्नातक तहसम्मको क्याम्पस सञ्चालन गर्ने सम्भाव्यता अध्ययन सुरु गरिनेछ। शिक्षक तलब भत्ता अनुदानलाई निरन्तरता दिइनेछ। शिक्षक शौच सफा र बगैँचा सहित विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइनेछ। बर्जु गाउँपालिका अन्तर्गत गाउँ शिक्षा समिति शैक्षिक सुधारका लागि जिम्मेवारी तथा जवाबदेही बनाउँदै लगिनेछ। विद्यार्थी सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयको भौतिक तथा शैक्षिक वातावरण बालमैत्री, अपाङ्गमैत्री बनाउँदै लगिनेछ। शैक्षिक केन्द्रको सुधार विद्यार्थी अधिकार भन्ने नाराका साथ गाउँपालिकाको शिक्षा प्रणाली सुधार गर्दै अब्बल व्यावसायिक कौशल शिक्षक क्षमता विकास सामुदायिक एवं संस्थागत विद्यालयको बीच भिन्नता अन्त्य असल अभ्यासको आदान प्रदान साथै नमुना विद्यालयको नीति अवलम्बन गर्नेछ। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा प्रधानाध्यापक र विषयगत शिक्षकको बीच सूचकसहित कार्य सम्पादन करार नीति नतिजा मान्ययोग बनाइनेछ। बाल विकास केन्द्रको स्तरोन्नतिको लागि समुदाय विद्यालय पालिका बीच साझेदारी कार्यक्रम लागू गर्नेछ। विद्यालयको समक्ष व्यवस्थापन मूल्याङ्कन गर्न थर्ड प्ले इभ्यालुएसन परिचालन गर्नेछ। पालिका र विद्यालय बीच सञ्चालनमा ल्याइने प्रतिभाको खोजी कार्यक्रम लागू गर्नेछ। विद्यालय सुधारका लागि शिक्षक अभिभावक अन्तर्क्रिया कार्यक्रम लागू गर्नेछ। कमजोर आर्थिक अवस्थाका कारण बालबच्चा बालबालिकाहरूको विद्यालयबाट जानबाट वञ्चित हुनु पर्ने अवस्था अन्त गरी गरिब असहाय छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्नेछ। सम्पूर्ण माध्यमिक विद्यालयको वार्षिक योजना निर्माण गरी पालिकामा स्वीकृतको लागि शिक्षा समिति मार्फत पेश गर्नेछ र सोको योजना मूल्याङ्कन तथा नतिजा आधारमा अनुदान कार्यक्रम लागू गर्ने व्यवस्था मिलाइनेछ। शैक्षिक प्रणालीको रूपान्तर ल्याउन पाठ्यक्रम विकास, पाठ्यक्रमको व्यवस्थापन, अतिरिक्त क्रियाकलाप व्यवस्थापन, शैक्षिक पाँचौँ व्यवस्थापन, अध्यावधिक स्रोत व्यवस्थापन, विद्यालयका अभिभावक बीचको सञ्चार व्यवस्थापन, अनलाइन शिक्षण तथा सिकाइ र दस्तावेजीकरण लगायतका क्षेत्रमा सूचना प्रविधि प्रभावकारी उपयोग गरी सबै सामुदायिक विद्यालयहरूमा इमिस नियमित अध्यापित अवलम्बन गर्नेछ। माध्यमिक विद्यालयको पठन पाठन ई लर्निङलाई निरन्तर थप व्यवस्थित गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका गुरुकुल मदरसा जस्ता शिक्षालयको उन्नति गर्दै गरिनेछ। शिक्षा कक्षा कोठा बिताउने समय, दैनिक पाठ्ययोजनाको कक्षा शिक्षण प्रभावकारी मापन मूल्याङ्कन सुनिश्चित र प्रधानाध्यापकलाई थप जवाबदेही जिम्मेवारी बनाइनेछ र विद्यालय अनुगमन थप व्यवस्थित र नियमित गरिनेछ। कक्षा 3, 5 र 8 को वार्षिक परीक्षालाई व्यवस्थित र मर्यादित बनाउँदै लगिनेछ र शैक्षिक उपलब्धि वृद्धिका प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। युवालाई प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम उपलब्ध गराई उद्यमशीलता विकासमा गर्नेछ। युवा अनुशासन संस्कृतिको विकास, शारीरिक तन्दुरुस्ती तथा मानसिक विकास एवं खेलकुद मार्फत गाउँपालिकाको पहिचान र प्रतिष्ठाको लागि खेलकुद क्षेत्रमा समग्र विकास अघि बढाउन खेलकुद पूर्वाधार निर्माण प्रतियोगितामा आयोजना र प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नेछ। आवश्यकताको आधारमा प्रशिक्षण कर्मचारी व्यवस्थापन गरिनेछ। बेरोजगारी युवालाई लक्षित गर्दै लामो समय छोटो व्यावसायिक सिप तालिमको अवस्था गरिनेछ। गाउँपालिका तथा वडा स्तरमा खेलकुद प्रतियोगिताहरू आयोजना गरी प्रतिभाशाली खेलाडीहरूलाई पहिचान गर्ने र पहिचान भएका खेलाडीहरूलाई थप अवसर प्रदान गरिनेछ। संस्थागत तथा सामुदायिक विद्यालयको सहकार्य र विद्यार्थीहरूको समग्र विकासको विविध प्रतियोगिताहरूको आधार आयोजना गर्नेछ। पालिका स्तरीय खेलकुद प्रशिक्षण व्यवस्था गरी खेलाडीहरूको क्षमता विकास गरिनेछ। बर्जु गाउँपालिकाभित्र विपन्न तथा गरिब जेहेन्दार दलित अल्पसङ्ख्यक विद्यार्थीहरूलाई प्राविधिक शिक्षा एमबिबिएस, बिडिएस, इन्जिनियरिङ क्षेत्रमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई कार्यक्रमको लागि न्यूनतम 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँ बढीमा 2 जनालाई आर्थिक सहयोग नीति ल्याइनेछ। स्वास्थ्यतर्फ बर्जु गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूबाट प्रदान गर्ने आधारभूत स्वास्थ्य सेवालाई अझ गुणस्तरीय र सेवामुखी बनाउन साथै स्वास्थ्य क्षेत्रमा नीति संरचना एवं प्रणालीको सुधार गर्नेछ। आधारभूत सेवालाई थप प्रभावकारी बनाउन तथा स्वास्थ्य र संस्थालाई रिपोर्टिङ सेवालाई प्रविधि मैत्री बनाउन हरेक स्वास्थ्य संस्थामा रहेका स्वास्थ्यकर्मीहरूलाई अनलाइन रिपोर्टिङ तालिम व्यवस्था गर्नेछ। चिमडी स्वास्थ्य चौकी र सीतागञ्ज स्वास्थ्य चौकीबाट दिँदै आएको निःशुल्क सहितको सेवा, प्रयोगशालामा जाँच सम्पूर्ण सेवाहरू, एक्सरे सेवा तथा भिडियो एक्सरे सेवाहरू, ओपिडी तथा इमर्जेन्सी सेवाहरू बर्जु गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको लागि निःशुल्क सेवामा रूपान्तरण गर्ने गृह कार्य अगाडि बढाइनेछ। साथै उक्त सेवा प्रभावकारी आवश्यक पर्ने सामग्री व्यवस्थापन गाउँपालिकाबाट मिलाइनेछ। कुनै पनि प्रकारको महामारी सिर्जना भएमा महामारी रोकथाम तथा नियन्त्रणका लागि भौतिक संरचना, जनशक्ति तथा स्वास्थ्य सुरक्षा आवश्यक व्यवस्था मिलाउनुको साथै महामारी रोकथाम तथा नियन्त्रणका लागि सहयोगी सङ्घ संस्थासँग समन्वय गरी सहकार्य गर्नेछ। औषधि तथा औषधिजन्य सामग्रीको आपूर्तिलाई थप व्यवस्थित बनाइनेछ। स्वास्थ्य संस्थामा भौतिक व्यवस्थापन सुधार गरिनेछ। गाउँपालिकाको विभिन्न सञ्चालित गाउँघर क्लिनिक तथा खोप क्लिनिक सहज तरिकाले सेवा प्रवाह गर्न आवश्यक फर्निचरको व्यवस्था गर्नेछ। महिला स्वास्थ्य श्रमिकाले पुर्याउनु भएको स्वास्थ्य सेवामा उच्च मूल्याङ्कन गर्दै अघिल्लो वर्षमा दिँदै आएको प्रोत्साहन रकमलाई वृद्धि गर्दै थप व्यवस्थित गराइनेछ। सुरक्षित मातृ सेवा अन्तर्गत रहेका संस्थाका डेलिभरीहरूको लागि एम्बुलेन्स सेवा निःशुल्क गरिनेछ र साथै प्रसुतिमा जटिल आएमा अपरेसन गर्नुपर्ने आर्थिक व्यवस्था कमजोर भएका प्रसुतिलाई आर्थिक सहायताको लागि बजेट व्यवस्थापन गर्नेछ। राष्ट्रिय महिला समुदाय स्वास्थ्य स्वयंसेवकको कार्यक्रमको उच्च सम्मान गर्दै सेवा आधारमा प्रोत्साहित गरिनेछ। ज्येष्ठ नागरिक, दीर्घरोगी, अपाङ्गहरू स्वास्थ्यकर्मी कार्यक्रम मार्फत ग्रामीण स्वास्थ्य परीक्षण सेवा थालनी गरिनेछ। स्वास्थ्य सेवाको पहुँचमा टाढा रहेका मानिसहरूको लागि नसर्ने रोग व्यवस्थापनका लागि पालिकाभित्र निःशुल्क व्यवस्था शिविर सञ्चालन गर्ने पहल गरिनेछ। सरकारले ल्याएको मृगौला प्रत्यारोपण गरेको, डायलासिस गरिरहेको क्यान्सर रोगी र मेरुदण्ड पक्षाघात बिमारीले औषधि उपचार खर्च उपलब्ध गराउने कार्यविधि 78 कार्यान्वयनलाई निरन्तरता दिइनेछ। विद्यालयसँग स्वास्थ्यकर्मी कार्यक्रम र विद्यार्थीसँग परामर्श सेवा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। हाल सञ्चालनमा रहेका बर्थिङ सेन्टरको क्षमता विकास गर्नुको साथै नो होम डेलिभरी कार्यक्रम अन्तर्गत बर्थिङ सेन्टरको स्तरोन्नति गर्नेछ र आङ खस्ने महिलाको उपचारको लागि आवश्यक समन्वय गरी स्वास्थ्य उपचार सहजीकरण गर्नेछ। पूर्वाधारतर्फ गाउँपालिकाभित्र निर्माण गरिएका सडकहरूको मापदण्ड निर्धारण कार्यान्वयन गरिनेछ। कार्यगत रूपमा निर्माण कार्य भइरहेका र निर्माण कार्य पुरा भइसकेका निर्माणाधीन योजनालाई प्राथमिकता साथ निरन्तरता दिइनेछ। सरकारी भवन लगायतका पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री बनाइनेछ। मुख्य सडक, ग्रामीण सडक तथा गाउँ टोलको सडक बत्ती जडान गर्ने कार्यलाई व्यवस्थित गर्दै निरन्तरता दिइनेछ। सडकको रणनीतिक महत्त्वको आधारमा वर्गीकरण गरी यसै अनुसार पिच गर्ने, ग्राभेल गर्ने वा सामान्य मर्मत गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रत्येक वडा कार्यालयदेखि गाउँपालिका केन्द्रसम्म जोड्ने मुख्य सडकहरूलाई पहिलो प्राथमिकता राखी सडक स्तरोन्नति गर्नेछ। त्यसपछि विद्यालय, स्वास्थ्य चौकी जस्ता सेवा केन्द्रलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्र विभिन्न भौतिक संरचना तथा पूर्वाधारहरूको आवश्यकता अनुसारको मर्मत सम्भार गर्न मर्मत सम्भार कोषमा उपयुक्त रकम विनियोजन गर्नेछ। उक्त कोष परिचालनको लागि उपयुक्त पद्धति विकास गर्नेछ। भवन निर्माण हुनबाट बाँकी रहेका वडा कार्यालयहरूको आफ्नै भवन निर्माण गरी न्यूनतम सुविधासहित सञ्चालनमा ल्याइनेछ। कुनै योजना, आयोजना तथा कार्यक्रमहरू दोहोरोपना पर्नबाट गएमा कार्यपालिकाको बैठकद्वारा उक्त योजना, आयोजना तथा कार्यक्रमलाई संशोधन गरिनेछ। गाउँपालिका क्षेत्रमा निर्माण हुने भएका सडकहरूमा सडक सौन्दर्यीकरण कार्यक्रम लागू गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्र शवदाह स्थलको निर्माण गर्ने, पुनर्निर्माण गर्ने जस्ता स्थलको खानेपानी व्यवस्थापन, शौचालय निर्माण, मलामी खाजाघर स्थानीय साझेदारीका कार्यक्रम निर्माण गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सडकहरूको विस्तार गर्ने कामलाई उक्त सडकमा पर्ने विद्युत पोलहरूलाई सडक मापदण्ड बमोजिम यथोचित व्यवस्थापन नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरताको लागि पहल गरिनेछ। अनिवार्य रूपमा घर नक्सा पास गरी घर बनाउनु पर्ने नियमलाई जोड दिँदै अन्तिम पटकको लागि घर मात्र अभिलेखनको अवसर दिई भवन आचार संहिता पालना हुने सबै सुरक्षित आवासलाई नीति अवलम्बन गर्नेछ।
गाउँपालिकाभित्र सार्वजनिक तथा सरकारी जग्गाहरूको मिहिन ढङ्गले खोज र अध्ययन र अभिलेखन गरी त्यसको जग्गाहरूको संरक्षण गर्नेछ। सुशासनतर्फ गाउँपालिका वडा कार्यालय विद्युतीय सुशासन ई-गभर्नेन्स अवलम्बन गरिनेछ। गाउँपालिकाबाट सम्भव हुए सेवाहरू वडाबाटै प्रदान गरिनेछ। सुशासन सम्पादन तथा गुनासो सम्बोधन छिटो छरितो ढङ्गबाट गरिनेछ। सेवा प्रभावकारीको लागि जनप्रतिनिधि र कर्मचारीले आवश्यक क्षमता विकास तालिम सञ्चालन गरिनेछ। सेवाग्राही आफूले चाहेको सेवा प्राप्त गर्न चाहेमा आवश्यक कागजात प्रक्रिया पुरा विभिन्न सञ्चार माध्यम प्रसार प्रसार व्यवस्था गरिनेछ। जवाबदेहिता वृद्धिका लागि सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, जवाबलाई जवाबदेहिता सघन अधिकतम प्रयोग गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई छिटो, झरितो र प्रभावकारी बनाउन गाउँपालिकाको कार्यालयमा सहायता कक्ष व्यवस्थापनलाई निरन्तरता दिइनेछ र सबै वडा समेतले व्यवस्थापन गर्नेछ। पालिकाको कार्य प्रगति नियमित सार्वजनिकीकरण गरी पारदर्शिता प्रणालीको विकास गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीमा सुधार ल्याइनेछ। सूचक र परिणामको चेकलिस्ट तयार गरी वार्षिक कार्यक्रम र योजना अनुगमन गर्नेछ। योजनाहरूको अनुगमन प्रणाली स्थानीय सरोकारवालाहरूको सहभागितामा समेट्नेछ। सार्वजनिक भुक्तानी प्रणाली विद्युतीय भुक्तानी प्रणाली लैजाने नीति लागू गर्नेछ। पालिकाको राजस्व सङ्कलन कार्यकुशलता, कराधार पहिचान तथा कार्यहरू गरिनेछ। राष्ट्रिय सेवा कर्मचारीहरूलाई कार्य सम्पादन गर्न उत्साहित प्रेरित गराउन आवश्यकता आधारमा थप प्रोत्साहन भत्ता व्यवस्था गरिनेछ। स्थानीय सुरक्षा निकाय सरोकारवाला बीच सुरक्षा बीच व्यवस्था सम्भव बनाउने आवश्यक अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाको सेवाग्राही प्रति नागरिकहरूको सन्तुष्टिको लागि सम्पादन भएका सेवा नागरिक सर्वेक्षण गरिनेछ। सेवाग्राहीको गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन गुनासो पेटी सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाबाट सञ्चालित गतिविधि, विकास कार्यक्रम, सेवा प्रवाहको अधिकतम सार्वजनिकीकरण गरी पारदर्शिता र जवाबदेहितामा वृद्धि गरिनेछ। गाउँपालिकाको वित्तीय सुशासन कायम गर्न महालेखा परीक्षकको कार्यालयबाट प्राप्त लेखा परीक्षक प्रतिवेदन ओल्याएका नियमित गर्नुपर्ने, असुलहरू गर्नुपर्ने र प्रमाण कागज पेश गर्नुपर्ने लगायतका बेरोजु फर्सोट सम्बन्धित पक्षलाई सूची गरी तोकिएको समयावधि बेरोजु फर्कोट नगर्ने विवरण सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। सूचना प्रविधि गाउँपालिकाबाट प्रदान गर्ने सेवा सूचना प्रविधि प्रयोगलाई प्राथमिकतामा राखी पूर्ण डिजिटल आइसिटी तथा टिओटी को प्रयोग अध्ययन र विस्तार गर्नेछ। प्रत्येक वडा तथा गाउँको जालोलाई अझ व्यवस्थित गर्दै विस्तार गरिने। सम्पूर्ण सरकारी कार्यालय तथा विद्यालयहरूमा ई एटेन्डेन्स विद्युतीय हाजिरीको जडान गरी लागू गर्नेछ। डिजिटलाइजेसनलाई प्रयोग पूर्ण रूपमा लागू गर्न सोकोसँग सम्बन्धित कार्यहरू अगाडि बढाइनेछ। डिजिटल नेपाल फ्रेमवर्क 2019ले तोकेको क्षेत्रहरू प्राथमिकतामा राखी सरकारी डाटाबेस बेसलाइन तथा सूचना प्रणालीको संरक्षण गरिनेछ। गाउँपालिकामा एक प्रविधि मोनिटरिङ केन्द्रको स्थापना गरी जोखिम अनुगमन गर्नेछ। बालबालिका तथा वृद्धवृद्धा लगायतका सबै नागरिकहरूको साइबर स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। सुरक्षा स्थितिलाई मध्यनजर गर्दै बर्जु गाउँपालिकामा प्रवेश गर्ने मुख्य मुख्य नाकाहरू बढी भिडभाड हुने क्षेत्रमा सीसीटीभी क्यामेराको जडान गर्नेछ। गाउँपालिकाको आफ्नै व्यवस्थित मोबाइल एप्लिकेसन भएकोले डिटेक्टिभ मोबाइल एप्लिकेसन विकास गरी सरकारी रितो लगायतका अन्य सेवाहरू एपहरू बाँड्दै दिन मिल्ने गरी कार्य अगाडि बढाइनेछ। उद्योग व्यवसाय पर्यटन गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडापा उद्योग विकास प्रणालीलाई व्यावसायिकरण गर्न उद्योग विकास गरेर उत्पादन वृद्धि, वस्तुको आयात घटाई निर्यात जडान बढाउन प्रयास गरिनेछ। उद्यम विकासका लागि सामाजिक परिचालन कार्यक्रम प्रभावकारी बनाउन आवश्यक समन्वय सहजीकरण गरी लघु उद्यमी समूहलाई गठन गरी परिचालन गर्नेछ। भइरहेको उद्यमी तथा स्मृति पुनर्ताजगी तथा एडभान्स सिप विकास तालिम प्रदान गर्नेछ। उद्यमशीलता विकास तालिम सञ्चालन गरी यस अन्तर्गत व्यवसायप्रति सचेत गराउनको समान तरिकाले आफ्नो व्यवसायलाई अगाडि बढाउन लैङ्गिक समानता र सामाजिक समावेशीकरण कार्यक्रम सञ्चालन गरी उद्यमीले गर्न चाहेको व्यवसायको व्यावसायिकता योजना तयार गर्नेछ। उद्यमशीलता विकास तालिम सम्भावित लघु उद्यमीहरू छनौट भएको व्यवसायको आधारमा प्रविधि सिप विकास तालिम सञ्चालन गरी रोजगारमुखी बनाइनेछ। सम्भावित उद्यमी व्यवसाय सञ्चालन गरी आर्थिक लाभ गर्न लागि लघु वित्तीय संस्थाहरूको समन्वय गराई लघु वित्तीयमा पहुँच पुर्याउने रहेको छ। प्रविधि हस्तान्तरण कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्यमीहरूले उपयुक्त प्रविधिमा पहुँच पुर्याउनेछ। लघु उद्यमीले बजार सम्बन्ध विकास गराई व्यावसायिक परामर्श सेवामा जोड दिइनेछ। साझा सुविधा केन्द्र स्थापना गरी सञ्चालन सहजीकरण लघु उद्यमीले उत्पादन गरेका वस्तुहरू सहज तरिकाले बिक्री वितरण गर्ने वातावरण मिलाउन लागि सौगात गृह तथा कोसेली गृह स्थापना गर्न उत्पादित वस्तुको बजारीकरण सुविधा सुनिश्चित गर्नेछ। औद्योगिक पूर्वाधार तथा व्यवसायी लगानी मैत्री नीति अवलम्बन गर्नेछ। विपन्न र दलित समुदायको अगाल्दै आएको परम्परागत पेसा व्यवसायलाई प्रेरित गरी कार्यक्रम सञ्चालन गर्नेछ। युवा सक्षमता विकास रोजगारी मात्र उद्यम सञ्चालन गर्न प्रेरित गर्नेछ। लक्षित वर्गलाई सिप विकास, तालिम, रोजगारी एवं आयार्जन सम्बन्धी विशेष कार्यक्रम समावेश गर्नेछ। कृषि तथा गैर कृषि उत्पादन प्रशोधन रोजगारी सिर्जना स्थानीय समृद्धिमा आधारमा रूपमा घरेलु उद्योग साना तथा मझौला उद्यमहरूलाई अभियानको रूपमा विस्तार गर्नेछ। पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न बर्जुताल, रामजानकी कुटी, रामजानकी मन्दिर सहितको समग्र गाउँपालिका पर्यटन गुरु योजना तर्जुमा गरी सोही आधारमा पर्यटन पूर्वाधार विकास र पर्यटन विकासको कार्यक्रम सञ्चालन गर्नेछ। गाउँपालिका क्षेत्रभित्र पर्यटकीय स्थलहरू जोड्ने पर्यटकीय सडक सञ्जालको निर्माण व्यवस्थापन कार्यालय प्रारम्भ गर्नेछ। गाउँपालिका बाहिर अन्य पालिका, नगरपालिका, सङ्घ, प्रदेश सहकार्य गरी नेपाल पर्यटन बोर्ड, प्रदेश लगानी बोर्ड सहकार्यमा नयाँ पर्यटन प्याकेज निर्माण तथा कार्यान्वयनको लागि पहल गरिनेछ। विभिन्न जात जातिको परम्परा, पर्व, संस्कार, संस्कृतिलाई प्रवर्धन गर्नेछ। थारू जाति ऐतिहासिक, सांस्कृतिक, धार्मिक पहिचान र गराउन पर्यटकलाई होमस्टे सहितको स्थानीय अर्ग्यानिक खाद्य उत्पादन स्वाद चखाउने होमस्टे निर्माण र निर्माण थारू सङ्ग्रहालयको व्यवस्थापन गर्नेछ। गाउँपालिकाभित्र पर्यटक स्थलहरू प्रचार प्रसारका लागि डकुमेन्ट्री तथा प्रसार र ब्रोसरहरूको वितरण गर्नेछ। अन्तर गाउँपालिका सम्बन्ध प्रवर्धन गर्दै अन्य स्थानीय तहहरूसँग असल अभ्यासका अनुसरण गरी पर्यटन प्रवर्धन गर्न थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गाउँपालिका तथा नगरपालिकाहरूसँग भगिनी सम्बन्ध विस्तार गरी गृह कार्य सुरु गर्नेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक आर्थिक रूपमा विपन्न रहेका एकल महिलाहरूको क्षमता अभिवृद्धि गरी जीविकोपार्जनका लागि सिप विकास तालिम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारण कोष रकम विनियोजन कार्यालय निरन्तर दिनेछ। महिला तथा बालबालिका सम्बन्धी दिवसीय कार्यक्रमलाई निरन्तरता दिनेछ। पालिका स्तरीय विद्यालय विमुख किशोर समूह गठन, क्षमता अभिवृद्धि तथा जीविकोपार्जन लागि सिपमूलक तालिमको सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिनेछ। बाल विवाह न्यूनीकरणको लागि समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। विकासका लागि कार्यक्रम महिलाको सहभागिता सुनिश्चित गरिनेछ। ज्येष्ठ नागरिक मिलन केन्द्रको विस्तारको लागि आवश्यक कदम चालिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिलाई घटना दर्ता प्रणाली सुदृढीकरण गरी सम्पूर्ण तथ्याङ्कहरूलाई डिजिटलाइजेसनलाई पूर्ण रूपमा व्यवस्थापन गर्नेछ। महिला हिंसा न्यूनीकरण गर्न आवश्यक तथ्यपरक पैरवी र लागि समुदाय स्तरदेखि पालिका स्तरसम्म अभियान र कार्यक्रम सञ्चालन गर्नेछ। महिला अधिकार सुनिश्चित गर्न विभिन्न किसिमको सचेतनामूलक कार्यक्रमहरू, सडक नाटक, क्षमता अभिवृद्धि, तालिम गोष्ठी कार्यक्रम सञ्चालन गर्नेछ। यौनजन कसुरसँग सम्बन्धित कानुनी अवस्था, फौजदारी कानुनसँग सम्बन्धित कानुन, जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभावसँग सम्बन्धित कानुन व्यवस्थाका लागि सम्बन्धित सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका, लैङ्गिक यौन अल्पसङ्ख्यक, भूमिहीन तथा अति गरिब आदिवासी जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। हिंसामुक्त गाउँपालिका हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारको हिंसा विरुद्ध शून्य सहिष्णुता नीति लिइनेछ। पारिवारिक हिंसामा पीडित संरक्षणको लागि कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको बजेट तथा कार्यक्रम लैङ्गिक समानता र सामाजिक समावेशीकरण परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिका तथा वडा स्तरीय बाल क्लब सञ्जाललाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। जोखिममा परेका बालबालिकाहरूको उद्धार गर्नलाई बाल क्लब उद्धार कोषलाई निरन्तरता दिइनेछ। वित्तीय सहकारी गाउँपालिकाभित्र सञ्चालनमा रहेका विद्यमान सहकारी संस्थाहरूको सूचना सङ्कलन गरी वास्तविक व्यवस्था पहिचान तथा निरीक्षण गरी आवधिक गर्ने व्यवस्था गरिनेछ। सहकारीमा संस्था तथा वित्तीय संस्थाहरूको नाफा अधिकतम हिस्सा लक्षित समुदाय उत्थानमा लगाउन नीतिगत व्यवस्था गर्नेछ। सहकारीमा संस्थागत तथा वित्तीय सुशासनको अवस्था अनुगमन व्यवस्थापनलाई प्रभावकारी ढङ्गले सञ्चालन हुन वा निष्क्रिय रहेका सहकारीको लागि पहिलो चरणमा क्षमता अभिवृद्धि गर्ने र तत्पश्चात पनि कार्य सम्पादन सुधार हुन नसकेका अन्य सहकारीसँगै गाभ्न सहयोग गर्ने वा खारेजी व्यवस्था गर्ने सहकारी सूचीकरण गर्नेछ। वन वातावरण जैविक विविधता जोड दिई सडक, खोला, खोल्सा, वायु निर्णय, वृक्षारोपण, बाँस रोपण, रुख रोपण तथा वन कार्यमा कार्य गरिनेछ। वन जङ्गल अन्य सम्बन्धित सहकारी तथा गैर सरकारी निकायहरूमा साझेदारी नर्सरीको व्यवस्थापन गरिनेछ। विपद व्यवस्थापनको लागि विभिन्न सङ्घ संस्थाहरू सहकार्य गरी साझेदारीमा प्रभावकारी कार्य सञ्चालन गर्नेछ। वन्यजन्तुबाट कृषि उपजको क्षति नियन्त्रण गर्न लागि सरोकारवाला पक्षसँग समन्वय गरी प्रभावकारी कार्यक्रम अगाडि बढाइनेछ। विपद जोखिम व्यवस्थापन कोष रकम अभिवृद्धि गर्दै प्रभावकारी स्रोत परिचालन गरिनेछ। न्याय कानुन तथा मानवाधिकार प्रवर्धन सम्बन्धी नीति। न्यायिक समिति अधिकार क्षेत्र रहेका विवादहरूको सिद्ध निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न न्याय सम्पादन सप्ताह कार्यक्रमको प्रबन्ध मिलाइनेछ। न्यायिक समिति पदाधिकारी तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकास गर्न न्यायिक भेला कार्यक्रम सञ्चालन गरिनेछ। सभाबाट हालसम्म निर्माण भएका ऐन कानुनलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। मानव अधिकारको सम्मान, संरक्षण, सम्बन्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रवर्धनात्मक कार्यक्रमलाई सञ्चालन गर्नेछ। प्राकृतिक न्यायको सिद्धान्तमा आधारित रही स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47, 48, 49 मा तोकिएको व्यवस्था क्षेत्राधिकार न्याय सम्पादन गरिनेछ। न्यायिक समितिको काम कारबाहीलाई सर्वसाधारणको पहुँचमा पुर्याइनेछ। रोजगार कार्यक्रम। बेरोजगार व्यक्तिहरूको रोजगारी सुनिश्चित गर्न व्यावसायिक कृषि, सिँचाइ, खानेपानी, पर्यटन, सडक लगायत सार्वजनिक विकास निर्माण तथा अन्य सार्वजनिक कार्यहरूमा सहकार र समन्वय गरी सम्बन्धित कार्यक्रम आयोजना सञ्चालन गर्दा आन्तरिक रोजगारी सिर्जना यथोचित प्राथमिकता दिइनेछ र यसै सरकार नीति सहकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय गरी सहकार्य गरी रोजगारीको अवसरहरू सिर्जना गरिनेछ। गाउँपालिकाको सम्भाव्य रोजगारी स्थितिलाई विश्लेषण गरी रोजगारीको तथ्याङ्क सङ्कलन र बेरोजगारको व्यक्तिहरूको पहिचान सूचीकरण कार्यलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवस्थापन गर्न रोजगार व्यक्ति निर्वाचित जनप्रतिनिधि तथा सरोकारवालासँग अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न रोजगार आयोजनाबाट माग गरिएका बमोजिम सूचीकृत बेरोजगार व्यक्तिहरूलाई रोजगारीमा खटाइने गाउँपालिका क्षेत्रभित्र उपलब्ध रोजगारीका अवसरहरू पहिचान गरी सोको सूचना प्रवाह गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालन हुने योजना आयोजनाका लागि गैंती बेल्चाको आवश्यकता सामग्रीहरूको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारमा रहेका वैदेशिक रोजगारबाट फर्केका र वैदेशिक रोजगारबाट फर्केका स्वदेशमै रोजगारको भए व्यक्तिहरूलाई तथ्याङ्क रोजगार सेवा मार्फत सङ्कलन गरिनेछ। बेरोजगार व्यक्तिहरूको ज्ञान तथा क्षमता बजार मागको आधारमा व्यवसाय फेर्ने सिप विकास तालिम पहिचान गरी सम्बन्धित तालिमको केन्द्रमा पठाइनेछ। रोजगारीको सिर्जना गर्न श्रम संसार एपसँग जोडिने डिजिटल प्रणाली विकासको लागि अध्ययन गरिनेछ। धर्म संस्कार संस्कृति गाउँपालिका भित्र सबै जात जाति भाषा कला धर्म संस्कार तथा संस्कृतिको संरक्षण सम्वर्धन प्रबन्धन गरिनेछ। गाउँपालिकाभित्र सबै जात जाति भाषा कला धर्म संस्कार र संस्कृतिको प्रतीक हुने गरी सांस्कृतिक महोत्सव आयोजना गरिनेछ। सार्वजनिक खरिद व्यवस्था सहभागितामूलक विकासको सिद्धान्तलाई आत्मसात गर्दै श्रमजन्य निर्माण लाभकारी समुदाय तथा उपभोक्ता समितिबाट रु 5 लाखसम्मको मात्र निर्माण कार्य गर्ने एवं हेभी इक्विपमेन्ट प्रयोग गरेर गरिने निर्माण कार्य जटिल निर्माण कार्यहरूको दरभाव र बोलपत्र पत्र विधिबाट खरिद गर्नेछ। सार्वजनिक खरिदमा गाउँवासी नगरवासी समान अविभेदकारी पहुँच सुनिश्चित गर्दै प्रतिस्पर्धा र पारदर्शी वृद्धि गरिनेछ। निजी क्षेत्रमा निर्माण कम्पनीलाई अनुशासित तुल्याउँदै पैसाको उच्चतम मूल्य प्राप्त गर्न अधिक आर्थिक वृद्धि सकारात्मक प्रभाव पार्ने क्रियाकलापको सञ्चालन गर्नेछ। आम गाउँवासी नागरिकमा सरकारी खर्च तथा सार्वजनिक खरिदको औचित्य सिद्ध गर्दै खरिद कार्यमा अनियमित मितव्ययिता, गुणस्तरीयता तथा कार्यमूलकता कायम गर्न नियमित अनुगमन मूल्याङ्कनका कार्यहरू गरिनेछ। राजस्व तथा आन्तरिक स्रोत पहिचान। करको दर सम्भव नभएसम्म न्यूनतम गर्दै आएको दायरा विस्तार गर्ने नीति लिइनेछ। प्रगतिशील कर अवलम्बन गरी नागरिक बीचको रहेको असमान न्यूनीकरण गर्दै लगिनेछ। गाउँपालिकाको आन्तरिक राजस्व वृद्धिको लागि करका नयाँ सम्भावना क्षेत्रहरू पहिचान गरिनेछ। वडा कार्यालयसँग समन्वय गरी घर बहाल करमा रहेको चुहाट नियन्त्रण गर्न घरधनी र बहालमा रहनेहरूको अभिलेख अद्यावधिक राख्ने प्रणाली विकास गरिनेछ। विगतदेखि लिजमा वा बहालमा ल्याएका गाउँपालिका स्वामित्वमा रहेका संरचना हालसम्म प्रचलित बजार दर समेतलाई आधार मानी बहाल रकम पुनरावलोकन गर्नेछ। करदाताहरूलाई आफूले तिर्नुपर्ने मोटामोटी करको दायित्व र कर तिर्ने समयसीमा समयमै जानकारी दिन निजहरूको मोबाइल नम्बर विद्युतीय प्रणालीमा सन्देश प्रवाहित गर्ने नीति लिइनेछ। करदाताहरूको अभिलेख व्यवस्थापन सुदृढीकरण उत्कृष्ट करदातालाई पुरस्कृत तथा सम्मान गर्ने नीति लिइनेछ। कर प्रशासनलाई सूचना प्रतिमैत्री करदाता मैत्री तुल्याउँदै लगिनेछ। करदाताको कर लागतलाई व्यवस्थित र पारदर्शी र प्रभावकारी रूपमा उपयोग गर्ने करदातालाई सम्बन्धित सूचना प्रवाह गर्ने डिजिटल कर प्रणाली लागू गर्नेछ। अन्तमा जनाधारको अन्तिम र सामाजिक तथा आर्थिक परिवर्तनका रूपान्तर खातिर लैजाने कार्ययोजनाका सोका आबद्ध 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। प्रस्तुत नीति कार्यक्रम आफ्नो आफ्नो ठाउँबाट उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यो नीति तथा कार्यक्रम सरकारी, गैर सरकारी, निजी, सहकारी लगायत विभिन्न क्षेत्रमा साझेदार वा पक्षको लागि मार्गचित्र हो। पालिकाको विकाससँगै नागरिकको सार्वजनिक क्षेत्रको विकास हो। यसैले पालिकाको समग्र विकास निर्माणमा क्रममा आफ्ना क्षेत्रबाट सहयोग पुर्याउने हुने र रचनात्मक सुझाव सल्लाह दिनुहुने यस आम पालिकावासी हार्दिक आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। आज यस सभामा उपाध्यक्ष म्याडमको अनुपस्थितिको कारणले गर्दा यस आवत 83-84को आय व्यय विवरण समेत यस पालिकाका अध्यक्ष।
गरिबै छ, तर पनि हामी विराटनगरबाट गरिब छैनौँ। किन छैनौँ भने हामी आवत जावत कर कसैबाट लिएको छैनौँ। विराटनगरले हाम्रै बर्जुवासीबाट घेरै घेरी कर लिन्छ। तर हाम्रो त्यहाँको मान्छेहरूले के भन्नु भने नि, एकचोटि त्यहाँ बर्जुमा पनि ढाड दिनु न हो, हामी तपाईँले यस्तो गर्छौँ उसो गर्छौँ। उसले भाइ बर्जु गाउँपालिका विराटनगर धनी छ, मनले धनी छ, धनले नभए पनि हामी त्यो तरकारी बेच्ने, रिक्सा लाने, त्यो बोरा लानेसँग कर लिनेवाला छैन। लिन्छ भने विराटनगर लिन्छ। म त्यस्तै ठुलो सभामा नागेश कोइरालाको सामने मैले उसैको नगरपालिकाको सभामा मैले यो कुरा राखेको थिएँ। तर करको त्यो बोर्डसम्म टाङ्न सक्नु भएन। के के कर लिन्छ, सबै कर लिन्छ। जबकि अहिले कबाडीमा कर सरकारले निःशुल्क गरेको छ, कबाडी कर लाग्दैन, तरकारीमा हरियो तरकारीमा कर लाग्दैन। तर यो हाम्रो भीमपुर रोडमा तरकारी के हरियो सागपात के सबैको कर लिन्छ। तर यस्तो करहरू हामी लिँदैनौँ। हामी जति छौँ पालिकाहरूको जनतामा सामान्य करहरू, व्यवसायिक करहरू बाहेकका अन्य आवत जावत, रिक्सा, ई रिक्सा त्यो करहरू लिएका छैन। त्यसैले हाम्रो अवस्था आर्थिक रूपमा कमजोरै छ। हामीसँग गिट्टी बालु छैन, हामीसँग कुनै खनिज स्रोत छैन। यही केराबारीमा 40 करोड 50 करोडमा गिट्टी बालु ठेका लाग्छ र हामीसँग त्यस्तो प्राकृतिक स्रोत नभएको कारणले तर पनि अलि हामी सम्भावना बढी नै गरेको छौँ, बजेट अलि बढी नै बनाउँछौँ, विभिन्न दाताहरूसँग माग गर्छु, बजेटै बनाइमा दातासँग माग गर्न पाइँदैन, विभिन्न विदेशी स्वदेशी दातासँग माग गर्छु, एनजिओ आइएनजिओसँग माग गर्छु। त्यसैले बजेट बढाएरै राखेको छु, आम्दानी पनि बढाएर राखेको छु। कुनै कुनै कार्यक्रम नभएमा अथवा गर्न नसकेमा त्यस्तो दुखेसो यो अन्तिम कालको बजेटहरू नराखिदिनु होला। त्यसै गरी म सङ्घीय सरकारको समानीकरण अनुदान घटेर पहिले अलि बेसी आउँथ्यो, 10 करोड 68 लाख रुपियाँ आएको छ। सङ्घीय सरकारको सशर्त अनुदानमा हामीले त्यसमा केही तलमाथि गर्न पाउँदैनौँ। त्यसमा 20-21 करोड शिक्षक स्वास्थ्यकर्मीहरूको तलबै हुन्छ, त्यसमा सशर्त रूपमा 22 करोड 50 लाख रुपियाँ आएको छ। सङ्घीय सरकारको राजस्व बाँडफाँड 9 करोड 55 लाख रुपियाँ 11,000, यो उहाँ पनि माफ गरेर त्यति दिँदैन, लास्ट लास्टमा घटाएर दिन्छ। यो अहिले अनुमानित अनुमान गर्नुपर्छ। सङ्घीय सरकारबाट सम्पूरक अनुदान 1 करोड 30 लाख रुपियाँ हाम्रो यही मिलन चौक वरिपरि लिङ्क रोडको लागि प्रदान भएको छ। प्रदेश सरकारको सामान्यीकरण अनुदान 98,14,000 अहिले सूचना प्राप्त भएको छ। प्रदेश सरकारको सशर्त अनुदान 2 करोड, सबैभन्दा बेसी यसपालि 40 लाख 50 लाखबाट कहिले बढ्दैन थियो, त्यसमा सशर्त अनुदान 2 करोड 5 लाख 46 हजार रुपियाँ यसपटक सबैभन्दा बेसी प्रदेश सरकारले बर्जु गाउँपालिकाले सम्झेको छ। प्रदेश राजस्व बाँडफाँड 72,90,499 रुपियाँ। स्थानीय हाम्रो सरकारको राजस्व 1 करोड अनुमान गरिएको छ। आन्तरिक आम्दानी 1 करोड, यो एक्स्ट्रा फेरि आन्तरिक 1 करोड 34 लाख 50 हजार हामीले प्रक्षेपण गरेको छौँ र हामीसँग ब्याङ्क मौजात अहिले 4 करोड 50 लाख रहेको छ भन्दाखेरि आयोजनाहरू सम्पन्न भएको छैन। त त्यसै गरी हाम्रो जम्मा 54 करोड 64 लाख 11,459 रुपियाँ आम्दानीको प्रक्षेपण हुने एउटा हामीले गरेका छौँ, सम्भावना गरेका छौँ। व्ययतर्फ पुँजीगततर्फ 20 करोड 95 लाख रुपियाँ हामीले प्रक्षेपणमा राखेका छौँ। चालुतर्फ 33 करोड 69 लाख 11,499 गरी जम्मा खर्चतर्फ 54,64,11,499 रुपियाँ प्रक्षेपण अनुमान गरिएको छ र भोलिको दिनमा यसमा कति घट्न बढ्न जान्छ त अहिले प्रक्षेपण मात्रै हो, अहिले हामी अनुमान मात्रै गरेका छौँ। त्यो अनुमानमा भोलिको दिनमा के कसो हुन्छ त्यो समग्रतामा यहाँहरूलाई पुनः पुनः फेरि धन्यवाद दिँदै फेरि हामीबाट भएको कुनै त्रुटिहरूलाई यो म स्वर्णिम कार्यकाल मान्छु। म स्वर्णिम मेरो सदस्यहरू, सभासदजीहरू, वडा अध्यक्षजीहरूको हाम्रो मेलमिलाप यसै गरी आउँदो सरकारले पनि यस्तै पाओस्, यस्तै हामीले टिम पाऊँ र यो बर्जुलाई विभेद रहित तरिकाबाट विकासको बाटोमा डोर्याउँ भन्ने शुभकामना दिँदै सबैलाई फेरि पनि नमस्कार, अभिवादन तथा यो कार्यक्रम यही समापन।